नमस्कार। आज बैभव लक्ष्मीको व्रत गर्दा ध्यान राख्नुपर्ने कुराहरू, नियमहरू, व्रतकथाहरू तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिले यो व्रत सौभाग्यवती स्त्रीले गर्दा अति उत्तम हुन्छ, परन्तु यदि घरमा सौभाग्यवती स्त्री हुनुहुन्न भने कुनै पनि कन्याहरूले पनि यो व्रत राख्न सक्नुहुन्छ। यो व्रत बस्दाखेरि स्त्री मात्र नभइकन स्त्रीको बदलामा पुरुषहरूले गर्दा पनि उत्तम फल भागीदारी हुनुहुनेछ। र यो व्रत गर्दाखेरि श्रद्धा एवं पवित्र मनले गर्नुपर्दछ। खिन्न एवं दुखी तथा अनियन्त्रित मनले यो व्रत कदापि पनि गर्नु हुँदैन, यसको फल प्राप्त हुँदैन। र यो शुक्रबार बैभव लक्ष्मीको व्रत गर्दाखेरि सुरुमा गर्दा 11वटा, अझ माथि सकिन्छ भने 21वटा अथवा त्योभन्दा धेरै 51वटा, अझै धेरै सक्छु भने 101 शुक्रबारको व्रत लिँदैछु भनेर संकल्प पनि गर्नुपर्ने हुन्छ। व्रत बस्दाखेरि शास्त्रीय विधान अनुसार नै व्रत बस्नुपर्दछ र एकचोटि संकल्पित व्रत पूरा भइसके पछाडि अरू कुनै वर्ष पछाडि, धेरै वर्ष पछाडि पनि फेरि पनि यो व्रत गर्न चाहन्छु भनेर भन्नुभयो भने फेरि पनि व्रत लिन सक्नुहुन्छ। रजस्वला भए अथवा कोही प्रसव अवस्थामा भए त्यस्तो शुक्रबारलाई छोडेर र अर्को शुक्रबारदेखि व्रत सुरु गर्नुपर्दछ। तर व्रत आफ्नो घरमा नै गर्नुपर्दछ। कसै गरी पनि जति शुक्रबारको संकल्प गरेको छ त्यति शुक्रबार पूरा गर्नै पर्छ। व्रत एवं पूजा गर्दा प्रतिमा स्वरूप यदि सुनको विग्रह स्वरूप पैसा राखेर पनि पैसाको प्रतिमा बनाएर पनि पूजा गर्न सकिन्छ। व्रतको अवधि पूरा भइसके पछाडि सकेसम्म 11 जना, 21 जना, 51 जना, 100 जना, 101 जना स्त्रीहरूलाई टीका लगाई यो बैभव लक्ष्मीको पुस्तक उपहार स्वरूप दिनुपर्दछ। जति धेरै पुस्तक दान गरिन्छ त्यति नै धेरै आमाको भक्तमाथि कृपा रहन्छ। व्रत विधि सुरु गर्दा कम्तीमा एक पटक लक्ष्मी स्तवनको पाठ गर्नुपर्दछ। त्यो लक्ष्मी स्तवनको पाठ म यहाँहरू समक्ष गर्न गइरहेको छु। या रक्ताम्बुजवासिनी विलसिनी चण्डांस तेजस्विनी, या रक्ता रुधिराम्बरा हरिसखी या श्री मनुल्हादिनी, या रत्न करमन्थनात् प्रकटितां विष्णोस्त्वया गेहिनी, सा मां पातु मनोरमा भगवती लक्ष्मी स पद्मावती। यो श्लोक लक्ष्मी स्तवन स्तोत्र पाठ गर्नुपर्दछ। यसलाई चाहिँ हजुरहरूले याद गर्नुहोला, यहाँ दिएको पनि छ, राम्रो हुन्छ। र व्रत बस्दाखेरि जे जस्तो सात्विक भोजन ग्रहण गरे पनि माता लक्ष्मीमा पूरा श्रद्धा र विश्वास चाहिँ हुनुपर्छ र मेरो सम्पूर्ण मनोकामनाहरू आमाले पूरा परिपूर्ण गरिदिनुहोस् भनेर संकल्प राख्नुपर्दछ। यो भयो व्रतका नियमहरू। अब कसरी शुभारम्भ गर्ने त्यसतर्फ तपाईहरुलाई लिएर जाँदैछु। प्रत्येक शुक्रबारको दिन बिहान उठेर नित्य स्नान गर्नुहोस्। सकेसम्म सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान गर्नुहोस्। स्वच्छ वस्त्र धारण गरेर माता लक्ष्मीको अगाडि जानुहोस्। पूर्वतिर फर्केर बस्ने एउटा आसन लिनुहोस्। त्यस आसन अगाडि एउटा काठको पिरा आफ्नो आसन अगाडि राख्नुहोस्। अब पिरामा एउटा सेतो कपडा ओछ्याएर कपडामाथि एउटा चामलको थुप्रो बनाउनुहोस्। मात्र एक मुठी चामल त्यो थुप्रोमा राखिदिनुहोस्। अनि आफू आसनमा बसेर आचमन रहेछ भने तीनचोटि आचमन गर्नुहोला। ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा भनेर तीनचोटि आचमन गर्नुहोस्। अनि एकचोटि हात धुनुहोस्, गोविन्दाय नमो भनेर हात प्रक्षालन गर्नुहोस्। आचमन गरिसके पछाडि चामलको थुप्रोमाथि एउटा जलले भरिएको तामाको कलश राख्नुहोस्। कलशको मुखमाथि सानो एउटा थाली राखिदिनुहोस्। त्यसमा प्रतिमा स्वरूप भए एउटा सुनको प्रतिमा राख्नु, सुन त्यो पनि नभए चाँदीको प्रतिमा राख्नु, त्यो पनि नभए पैसा राख्नु। कलशको अगाडि एउटा घिउको दियो चाहिँ बाल्नु पर्दछ। शुक्रबारको दिन चाहे सन्तोषी माताको गर्नुहोस्, वैभवको लक्ष्मीको व्रत गर्नुहोस्, घिउको दियो राख्नु पर्दछ। एउटा कर्मपात्र जसलाई तिलानी पानी भनिन्छ, थोरै तिलजौ राख्नुहोस्। तिलजौ राखिसके पछाडि त्यहाँ एक दुईवटा कुशका टुक्रा भयो भने कुशका टुक्रा राख्नुहोस् र त्यहाँनिर सङ्कल्प पनि तपाईँहरूलाई आफै आउँछ भने गर्नुहोस्, नभए पहिलो चोटि व्रत बस्दाखेरि सङ्कल्प लिएर सुरु गर्नुपर्दछ। तपाईँहरूको लागि सजिलोको लागि सङ्कल्प पनि म यहाँहरूलाई बताइदिन्छु, त्यो पनि श्रवण गर्नुहोला। हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु विष्णु विष्णु। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो श्री ब्रह्माण्डोनि द्वितीय परार्धे श्री श्वेतवारकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे युगे प्रहलादाधिपते मनोसत्यमे सत्यतेता द्वापरान्ते कलौ कलयुगस्य प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे भारतखण्डे यति भन्नुहोला। अनि त्यस पछाडि तपाईँ कुन देशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने नेपाल देशे, अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलिया देशे, अमेरिकामा हुनुहुन्छ अमेरिका देशे, हैन, जुन जुन क्षेत्रमा, भारतमा हुनुहुन्छ भारत देशे। यति भनिसके पछाडि अर्थ केही पर्दैन। तिथि याद रहेछ भने सप्तम्यायाम तिथो भन्नुहोस्। शुक्रबार त भइगयो, शुक्रबार सरान्वितायाम अद्येह। अब आफ्नो गोत्र भन्नुहोस्, के गोत्र हो तपाईँहरू, भारद्वाज गोत्र हो कि कृतकौशिक हो कि धनञ्जय गोत्र हो कि गोत्र उत्पन्नोहम मम आफ्नो नाम भन्नुहोस्, बस यति हो। अनि मम गृहे अनेक जन्मनि जन्मान्तरे श्री लक्ष्मी वैभव लक्ष्मी प्रसन्नार्थम मम पापक्षयपूर्वकम मम सपरिवारस्य दीर्घ आयु विपुल धनधान्य पुत्र पौत्रादि अनावाच्छेय सन्तति वृद्धिद्वारा स्थिर लक्ष्मी कीर्ति लाभ सदाभीष्ट फल प्राप्त्यर्थम शुक्रवासर पर्यन्तम प्रत्येक शुक्रवासरे दीपकलश गणेश सहिताय वैभव लक्ष्मी पूजनम अहम करिष्ये। यति हो। र यो व्रतको विधि बताइसके पछाडि, संकल्प गरिसके पछाडि अब तपाईको त्यो कलशभन्दा अगाडि दियो पनि राख्नु भएको हुन्छ, अनि कलश पनि रहेको हुन्छ, अनि एउटा सानो केही प्लेटमा भए पनि दुनामा भए पनि गणेश राख्नु भएको हुन्छ। ओम कर्म साक्षिणे दीपनारायणाय नमः भनेर दीपलाई एउटा फुल राखिदिनुहोस्। मन्त्र पनि जानिराख्नु पर्दैन। अपाम पतये बम वरुणाय नमः भनेर वरुण देवताको कलशमा सम्पूर्ण तीर्थादि देवताहरूको पनि आह्वान पूजन गरिराख्नु पर्दछ। यसरी विधिपूर्वक कलशको पूजा गरिसके पछाडि तत्पश्चात भगवती लक्ष्मीको लागि तयार हुने, लक्ष्मीको फोटो वा मूर्तिमा जाने। अघि जहाँ फोटो हुन्छ वैभव लक्ष्मीको, त्यो फोटो अगाडि ओम लक्ष्मी देव्यै नमः भनेर नमस्कार गरेर फुल जुन प्रतिमा राखिएको हुन्छ प्रतिमामा तपाईले चन्दन, अक्षता, धूप, दीप, नैवेद्यहरू सकेसम्म भक्तिपूर्वक बाहिर ध्यान नदिइकन यतिखेर पूजा गर्दा आमामै हराउनुहोस्, आमामै श्रद्धा भक्तिपूर्वक चढाइदिनुहोस्, मन्त्र जानिराख्नु पर्दैन। यस्ता प्रकारले वैभव लक्ष्मी माताको व्रत उपासना आराधनाको लागि तपाई तयारी रहनुहोस्। अनि सम्पूर्ण पूजाहरू गरिसके पछाडि केही भोगहरू लाउनु भएको छ, नैवेद्यहरू, सुजीहरू, हलुवेहरू बनाउनु भएको छ भने त्यो भोग लगाइदिनु होला। ओम प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा भनेर भोग लगाइदिनुहोस्। अनि त्यस पछाडि प्रदक्षिणा गरिदिनुहोस्। तिलानीको पानी अथवा कलशको पानी एउटा छुट्टै लिएको पानीले यसो घुमाइदिनुहोस् त्यहाँ पूजा गरेको ठाउँमा। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि पापानि नश्यन्तु प्रदक्षिणां पदे पदे। यसरी वैभव लक्ष्मीको व्रत उपासना आराधना गर्ने पद्धतिहरू बताएँ। अब तपाईहरुलाई कथा पनि म प्रस्तुत गर्न गइरहेको छु। कुनै एउटा ठाउँमा ठूलो सहर थियो जहाँ लाखौं मानिसहरू बस्दथे। उनीहरूको साथसाथै रहन्थे पनि। आवश्यकता एकले अर्कालाई आवश्यकता हुँदा मद्दत गर्ने उनीहरूको स्वभाव थियो। तर समय चक्र नयाँ जमाना अनुसार सांसारिक जीवनमा परिवर्तन देखियो। मनुष्यहरूको स्वभाव पनि भिन्दै भयो। सबै आफआफ्नै काममा व्यस्त हुँदै गए, कसैलाई कसैको वास्तै भएन। एउटा घरको सदस्यमा पनि एक आपसमा सरोकार नै राख्न छोडे। भक्ति भाव, भजन कीर्तन, दया माया, परोपकार आदि संस्कार उनीहरूबाट लोप हुँदै गयो। सहरमा बिस्तारै बिस्तारै दुष्प्रवृत्तिहरू बढ्न थाल्यो। जाँड रक्सी सेवन, जुवा, व्यभिचार, चोरी डकैती जस्ता जघन्य अपराधहरू सहरमा दिनदिनै बढ्दै गए। उखान छ नि, लाखौं निराशामा एक अमर आशा रूपी ज्योति लुकेको हुन्छ। नभन्दै यसै प्रकारको यदि दुष्कृतको प्रभाव हुँदा पनि सहरमा केही राम्रा मानिसहरू त बस्दा रहेछन्।
त्यसो भएको हुनाले सबै ठाउँमा बस्ने मान्छे नराम्रा हुँदैनन्। त्यो ठाउँमा पनि दुईजना पति पत्नीहरू नि अत्यन्त धार्मिक परिवारका रहन्थे। श्रीमती अत्यन्त धार्मिक र उनको नाम रहेको थियो शीला। दुवैजना पति पत्नी।
र यिनका पति पनि इमान्दारीपूर्वक जीवनयापन चलाइरहेका थिए। यिनीहरू कोही कसैका कुराहरू काट्दैनथे। सांसारिक जीवनको साथसाथै प्रभु भजनमा लीन रहिरहन्थे र यिनीहरूको गृहस्थ आदर्श गृहस्थी थियो र सहरहरूमा एक गृहस्थीको सराहना गर्दथे। यसै प्रकारले शीलाको गृहस्थ खुसी खुसीले चलिरहेको थियो। कर्मको गति अकल र निष्कपट हुन्छ। विधाताद्वारा रचित खेललाई सम्झिन जान्न सक्ने यहाँ को छ र? मनुष्यको भाग्य पनि पलभरमा राजालाई रङ्कलाई राजा बनाइदिन सक्छ। शीलाको पतिको पूर्व जन्मको कर्म भोग्न बाँकी नै थियो सायद, र उसले खराब व्यक्तिहरूसँग सङ्ग गर्न थाल्यो, दोस्ती सङ्गत गर्न थाल्यो। ऊ चाँडोभन्दा चाँडो करोडपति हुन चाहन्थ्यो। यसै कारणले ऊ गलत मार्गतिर लाग्यो तथा करोडपतिको साटो रोडपति बन्न पुग्यो। अर्थात् यिनीहरूको दशा बाटोमा भौतारिँदै गरेको भिखारी जस्तै भयो। सहरमा जुवा, जाँड रक्सी, चरेस, गाँजा आदिको दुर्गन्ध फैलिएको थियो। यसमा शीलाको लोग्ने पनि फस्न पुग्यो। यसैमा गलत साथीहरूको साथ उसलाई पनि रक्सी सेवन गर्ने गलत बानी लाग्यो। भन्दछन् खराब आदत चाँडो सिक्दछन्, परन्तु यसबाट मुक्त हुन धेरै कठिन पर्दो रहेछ। शीलाको लोग्नेको पनि हालत यही थियो। ऊ हर समय रक्सीले टिल्ल परेको हुन्थ्यो। चाँडोभन्दा चाँडो पैसा कमाउने चक्करमा उसले साथीहरूसँग जुवा चरेस पनि खेल्न थाल्यो। यस प्रकारले केही बचेको धन, श्रीमतीको गरगहना, सम्पूर्ण धनराशि उसले जुवामा लुटाइदियो। शीला सुशील एवं संस्कारी स्त्री थिइन्, तर संस्कारी भएर पनि के गर्नु, श्रीमानको हालत त्यो बन्यो। आफ्नो श्रीमानको यस्तो व्यवहारले गर्दा उसलाई धेरै दुःख त पर्यो, परन्तु उसले भगवानमाथि विश्वास गरेर दुःख सहन गर्दै दिनहरू बिताउन थालिन्। भनिन्छ सुख पछाडि दुःख, दुःख पछाडि सुख अवश्य आउँछ। यही प्रकृतिको नियम नै हो। यसैले होला दुःख पछाडि सुख अवश्य नै आउनेछ। यस्तो विचारका साथ शीला परमेश्वर
भक्तिमा तल्लीन रहन थालिन्। यस्ता प्रकारले असह्य दुःखलाई सहन गर्दै शिलाले प्रभु भक्तिमा दिन बिताउन थालिन्। अचानक एक दिन मध्याह्नको समयमा उनको ढोकामा कोही आइपुग्यो। ढोका ढकढक गरेको आवाज आयो। शिलाले सोच्न थालिन्, म जस्तो गरिबको घरमा यस बेला को आयो होला? अतिथिहरूको आदर गर्नुपर्दछ भन्ने साँच्दै सोच्दै सुसंस्कारी शिलाले गई ढोका खोलिन्। ढोका खोलेर हेर्दा ढोका अगाडि एकजना वृद्ध आमा उभिनु भएकी थिइन्। उनीको उमेर वृद्ध देखिन्थ्यो। तिनको मुखारविन्दमा अलौकिक तेज झल्किन्थ्यो, मानौ तिनको आँखादेखि अमृत वर्षा भइरहेको छ। माताजीलाई देख्दै शिलालाई अपार शान्तिको अनुभूति भयो। तर शिलाले माताजीलाई चिन्दिन थिइन्। तर पनि तिनलाई देख्न साथ शिला आनन्दले विह्वल भइन्। शिलाले माताजीलाई आदरका साथ घरभित्र बोलाएर प्रणाम गरिन्। उनीसँग ओछ्यानमा राम्रा कपडाहरू त थिएनन्, अत शिलाले सङ्कोच मान्दै
त्यही पुरानो तन्ने ओछ्याइदिन् र माताजीलाई लगेर राखिन्। अनि त्यस पछाडि माताजीले ती स्त्रीलाई भन्नुभयो,
भयो। संकुचित मुद्रामा शिलाले भनिन्, माता, हजुरलाई देख्दाका साथ अपार खुसी प्राप्त भइरहेको छ, धेरै शान्तिको अनुभूति भइरहेको छ। यस्तो अनुभव हुँदैछ कि म धेरै दिनदेखि जसको खोजीमा थिएँ त्यो हजुर नै हुनुहुन्छ, परन्तु स्पष्ट रूपमा हजुरलाई म चिन्न मलाई अति नै गाह्रो भइरहेको छ आमा भनेर भन्दा माताजीले हाँस्दै भन्नुभयो, तिमीले यति चाँडै भुल्यौ मलाई? प्रतिदिन शुक्रबार तिमी लक्ष्मीजीको मन्दिरमा भजन कीर्तन हुँदा म त्यहीँ आउँथेँ, त्यहीँ तिम्रो र हाम्रो भेट हुन्थ्यो। पतिले कुमार्ग अपनाउँदा शिलालाई धेरै दुःख लाग्यो। त्यसैले गर्दा शिला लक्ष्मीजीको मन्दिरमा पनि जान छोडेकी थिइन्। उनलाई बाहिरी मानिसहरूसँग भेट गर्न पनि लाज भइरहेको थियो, किनभने आफ्नो पतिको त्यो गति छ, कसरी मुख देखाएर हिँड्ने। माताजीलाई चिन्न धेरै कोसिस गरिन्, तर पनि उनले माताजीलाई चिन्न सकिनन्। तब माताजीले भन्नुभयो, तिमीले लक्ष्मीजीको मन्दिरमा कति मधुर भजन गाउँथ्यौ शिला, तर हिजो आज तिमी मन्दिरमा आउनै छोड्यौ। त्यसैले मन्दिरमा नआउनेको कारण के हो? के तिमी बिरामी पो भयौ कि भन्ने विचार गरेर म तिमीलाई भेट्न पो आएकी हुँ भन्नुभयो। माताजीको यस्तो प्रेमपूर्ण शब्द सुनि शिला खुसीले विह्वल भइन्। उनको आँखाबाट आँसुहरू बग्न थाल्यो। उनी माताजीको अगाडि बालक झैँ रुन थालिन्। त्यो देखेर माताजी शिला नेरी पुगी शिरमा हात राखी फेरि पिठ्यौँ सुमसुम्याउँदै सान्त्वना दिँदै भन्न लाग्नुभयो। माताजीले भन्नुभयो, पुत्री, सुख र दुःख त घाम र छाया जस्तै हुन्छन्। सुख पछाडि दुःख, दुःख पछाडि सुख आइ नै रहन्छ। छोरी, तिमी धैर्य राख, दुखित हुनुको कारण मलाई भन, यो दुःखको केही उपाय पनि निस्किनेछ। माताजीको कुरो सुनेर शिलाको मनमा केही शान्ति छायो अनि शिलाले भनिन्, माता, भगवानको कृपा धन सम्पत्तिमा पनि हामीले सन्तोष नै गरेका थियौँ। हामीले शान्तिले गृहस्थ जीवनयापन गर्दै ईश्वरमा भक्तिमा आफ्नो समय व्यतीत गर्दै थियौँ। अचानक हाम्रो भाग्य बिग्रियो आमा। मेरो स्वामीको सङ्गत गलत मानिससँग हुन पुग्यो। कुसङ्गतले गर्दा उहाँ जाँड रक्सी, जुवा, चरेस, गाँजा आदि जस्ता खराब आदिको शिकार हुन पुग्नु भएको छ। यसै कारण हामी सबै चिजहरू लुटियो। कर्मले गर्दा आज त्यसको फल तिमीहरूले भोगिरहेका छौ। अब तिमीहरूले चिन्ता नगर, तिमीले कर्मको भोग सकेकी छौ, तसर्थ अब तिमीहरूको सुखको दिन अवश्यमेव आउनेछ। तिमी त माताजीको भक्त हौ। माता लक्ष्मीको कति धेरै भजन कीर्तनहरू गाउँथ्यौ। माता लक्ष्मी त फेरि प्रेम र करुणाको अवतार हुनुहुन्छ। उहाँ आफ्नो हरेक भक्तमाथि ममता छ। तसर्थ तिमी धैर्य राखी माता लक्ष्मीको व्रत राख। व्रतको प्रभावले सबै ठिक भइजानेछ। माता लक्ष्मीको व्रत राख्ने कुरा सुनेर शिलाको मुखमा प्रसन्नता छायो। तिनले सोधिन्, माता लक्ष्मीको व्रत कसरी गर्नुपर्छ, मलाई राम्रोसँग बताइदिनुहोस् न, यो व्रत म अवश्य पनि गर्नेछु भनेर भने पछाडि माताले भन्नुभयो, पुत्री, माता लक्ष्मीको व्रत धेरै सरल छ, जसलाई वरद लक्ष्मी, वैभव लक्ष्मी भनिन्छ। यो व्रत गर्नेहरू सम्पूर्ण मनोकामनाहरू पूरा हुन्छन्। छोरा हराएका छन्, छोरा आउँछन्। धन सम्पत्ति हराएको छ, धन सम्पत्ति पाइन्छ। कोही गलत मार्गमा लागिरहेका छन्, त्यो सतमार्गमा आउन सक्दछ। त्यसैले तिमी पनि वैभव लक्ष्मीको व्रत गर। यो व्रत गर्न धेरै सजिलो छ। यो वैभव लक्ष्मी व्रत धेरै सरल व्रत छ, परन्तु कतिपय मानिसहरू यो व्रतलाई गलत तरिकाले व्याख्या गर्दछन्। तसर्थ उनीहरूलाई फलको प्राप्ति पनि हुँदैन। कतिपय भन्दछन् सुनको गहनालाई बेसार कुमकुम आदिले पूजा गर व्रत पूर्ण हुन्छ भन्छन्, परन्तु यस्तो कदापि पनि होइन। कुनै पनि व्रत शास्त्रीय विधिपूर्वक नै गर्नुपर्दछ, तब मात्र त्यसको फल मिल्छ। मात्र सुनका गहनामा पूजा गर्दा फल मिल्ने भए आजसम्म कति मानिसहरू लखपति भइसकेका हुने थिए। सत्य कुरा त यो हो कि पूरा श्रद्धाका साथ भक्ति भावनाले स्वर्ण गहनाको शास्त्रीय विधि अनुसार पूजा त गर्नुपर्छ। यसै गरी व्रतको उद्यापनमा विधान अनुसार नै गर्नुपर्छ, तब मात्रै वैभव लक्ष्मी प्रसन्न हुनुहुनेछ, शुभ फल दिनुहुनेछ। प्रसादहरू वरिपरि सकिन्छ सबैलाई बाँड्नु अनि आफू पनि प्रसाद ग्रहण गर्नुपर्दछ। र जुन कलशमा जल हुन्छ त्यो तुलसीको मोठमा घर वरिपरि छर्किदिनु र बाँकी रहेको जुन जल हुन्छ त्यो तुलसीको मोठमा लगेर राखिदिनु पर्दछ। अनि पूजाको थालीमा राखेको गहना आफूले राख्नु तथा चामल जुन रहेको हुन्छ त्यो चामल पक्षीहरूलाई दिनु। शास्त्रीय विधान अनुसार व्रत गर्ने विधानहरू यही रहेको छ। यसो गर्नाले अवश्य पनि फल प्राप्ति हुन्छ। अब त केही थिएन, उनले त्यही नाकको फुली निकालेर त्यसलाई धोइधाई गरेर शास्त्रीय विधि अनुसार प्रतिमा बनाएर वैभव लक्ष्मीजीलाई प्रणाम गरेर भक्तिपूर्वक वन्दना गर्न थालिन्। आमा, मैले केही जानेको छुइनँ, तपाईँ परिपूर्ण हुनुहुन्छ। शिलाले पूर्ण रूपमा श्रद्धा भक्तिले 21वटा शुक्रबारसम्म वैभव लक्ष्मीको व्रत गरिन् अनि अन्तिम शुक्रबारका दिन माताजीले भनेअनुसार उद्यापन गरिन्। 7जना स्त्रीहरूलाई वैभव लक्ष्मीको किताब बाँडिन् भेट स्वरूप। त्यस पछाडि उनीहरूलाई भोग प्रसाद दिइन् अनि लक्ष्मीजीको वैभव लक्ष्मी स्वरूपको तस्बिरलाई भलो भावले श्रद्धा भावले प्रार्थना गरेर, हे मा लक्ष्मी, मैले हजुरको वैभव लक्ष्मीको व्रत गर्ने संकल्प गरेको थिएँ, त्यो आज पूरा भयो। हे मा, मेरो सम्पूर्ण विपत्ति हरण गर्नुहोस्, हामी सबैको कल्याण गर्नुहोस्, जसका सन्तान छैनन् त्यसको काख भरिदिनुहोस्, जसले जसले यस वैभव लक्ष्मीको व्रत गर्लान् त्यसका सबै विपत्तिहरू उनीहरूलाई सुखी बनाइदिनुहोस् भनेर हजुरको महिमा अपरम्पार छ। यस प्रकारले शास्त्रीय विधिपूर्वक श्रद्धा भक्तिले वैभव लक्ष्मीको व्रत शिलाले पूर्ण गरिन्। त्यसको प्रभावले उनको कुमार्गमा लागेका श्रीमान राम्रो मानिस बन्दै गए, राम्रो मेहनतले व्यापार गर्न थाले। माता वैभव लक्ष्मीको व्रतको प्रभावले उनको व्यापार धेरै नाफा हुन लाग्यो। उनले आफ्नो पतिको धरौटी राखेका सबै गरगहनाहरू उकासे। उनको घरमा फेरि पहिला जस्तै सुख शान्ति छायो। यस प्रकारले उनीहरू सुखले दिनहरू बिताउँदै भगवानको भक्तिमा लागे। वैभव लक्ष्मीको व्रतको प्रभाव देखि शिलाका घर वरिपरि रहेका स्त्रीहरू पनि शास्त्रीय विधि अनुसार वैभव लक्ष्मीको व्रत गर्न थाले। माता लक्ष्मीको कृपाले सबैमा सुख समृद्धि छायो। उनीहरू पनि सुखले दिनहरू बिताउन थाले। हे माता, हजुर जस्ता प्रकारले शिलामाथि प्रसन्न हुनुभयो, त्यसै गरी हजुरको व्रत गर्नेहरूमाथि हजुर प्रसन्न रहनुहोस्, सबैको सुख शान्ति होस्। जय धनलक्ष्मी मा, जय वैभव लक्ष्मी माता।